गुड मर्निङ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। स्वागत छ साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। सो आज पनि म चाहिँ हाम्रो भट्टीबाटै भ्लग स्टार्ट गर्दैछु होइन। आज कता कता जान्छु, के के गर्नेछु त्यो चाहिँ तपाईँहरूलाई सबै म भिडियोमा देखाइ नै हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ होइन। अलैँची कसरी सुकाइन्छ भने चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी मजाले सुरुमा आएको जोड्नु पर्ने हुन्छ होइन, अनि यसरी ठुल्ठुलो मुढाहरू लाउनु पर्ने हुन्छ। मुनिबाट चाहिँ अलिक भड्डी चाहिँ अग्लै चाहिन्छ। यसरी यहाँनिर बलोहरू तेर्साएको हुन्छौँ। यो चाहिँ बाँसको राखेको छौँ हामीले, यहाँ काठको राख्नुपर्ने खास चाहिँ, तर बाँसकोले पनि थाम्ने भएर बाँसको राखेको छौँ। यसरी मसिनो भाटाहरू पनि राख्नुपर्ने हुन्छ यहाँ चाहिँ टक्कसँगले होइन। सबै यो चाहिँ जालीहरू कतै नखुम्चियोस् भनेर यसरी मसिनो भाटा चाहिँ राखेको। यहाँनिर चाहिँ यसरी ठुलो बलो राखेको छौँ, यसले थामेको हुन्छ पुरै सबै भड्डी चाहिँ होइन। यता चाहिँ हाम्रो खाना पकाइ खाने ठाउँ। अलैँची यसरी सुकाइन्छ साथीहरू। यो माथि माथि चाहिँ अहिले चिसै छ होइन, तर मुनि चाहिँ सुकिसकेको छ। यस्तो सुक्खा भइसकेको छ मुनि चाहिँ, माथि चाहिँ चिसै छ होइन। अब यो भोलिसम्ममा उठ्छ होला, तर यहाँनिर अझै अलिअलि चाहिँ थप्नु बाँकी नै छ। त्यही नै साथीहरू, आज भोलि चाहिँ घाम लाग्न थालेको छ होइन। अस्तितिर चाहिँ एकदम धेरै पानी परिरहेको थियो, आज भोलि चाहिँ घाम लाग्न थालेको छ भनौँ न। बिहान बिहान यस्तो मजाले घाम लागिरहेछ, आकाश पनि खुल्ला छ पुरै, यता माथिबाट चाहिँ घाम लागिरहेछ। अब हामी चाहिँ जङ्गलभित्र छौँ नि त, खासै त्यस्तो राम्रो भ्यूहरू चाहिँ देखिँदैन, किनभने सबै जङ्गलले छेकेको छ। यो जङ्गल नहुनु भने चाहिँ देखिन्थ्यो बाहिरको भ्यूहरू पनि। वारिक्पा पनि पाकेर कालो कालो भइरहेछ यहाँ। कसलाई थाहा छ साथीहरू, यो चाहिँ टिमुर हो खास चाहिँ होइन, लेखाली टिमुर, तर लिम्बू भाषामा चाहिँ यसलाई वारिक्पा भन्छ जस्तो लाग्छ। दसैँ पनि आउनु चाहिँ आँटिसकिसक्यो, तर हामी चाहिँ जङ्गलमै छौँ। आज 8 गते भइसकिसक्यो होइन। अब दसैँमा चाहिँ गाउँघरतिर निस्किनु पर्ला भनेको, तर सम्भव छैन जस्तो छ। अलैँची टिप्न चाहिँ बाँकी नै छ। अहिले चाहिँ साथीहरू हामीले हिजो टिपेको अलैँची लिनुको लागि जाँदैछौँ हामी दुईजना चाहिँ होइन। टक्क लाएर नाम्लो बोकेर चाहिँ भारी लिनुको लागि मात्रै गएको। अहिले चाहिँ अब टिप्नु चाहिँ फेरि दिउँसो जानुपर्ने हुन्छ। एकछिन अलैँची सलैँची छोडाइयो, अनि अब चाहिँ लागिँदैछ भारी लिनको लागि होइन। यहाँनिर हाम्रो भट्टीकै छेउमा एउटा खोल्सी छ। हाम्रो भारी चाहिँ लिनु जानुपर्ने चाहिँ यहाँ माथिनिर हो होइन। अहिले चाहिँ हामी यहाँ माथि आइरहेको छौँ। यहाँबाट त्यस्तो बब्बाल भ्यू देखिँदो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू होइन। भारी चाहिँ यता माथि छ, अब भारी लिएर आउनु पर्ने हुन्छ अहिले चाहिँ। अनि फेरि दिउँसो चाहिँ अलैँची टिप्नै जानुपर्ने हुन्छ गाइसहरू। रोडको हालत यस्तो छ साथीहरू हाम्रोतिर, गाडी नकुदेपछि यस्तो हुँदो रहेछ। यहाँ त अलैँची बगानहरू यस्तो छ, यतातिर टिप्नु बाँकी नै छ, तर यो चाहिँ हाम्रो होइन, यहाँ माथि छ हाम्रो चाहिँ। हाम्रो अलैँची बगान चाहिँ यहाँ चाहिँ यस्तो छ साथीहरू। बगान भन्नु माफीकै छैन, तर पोहोरतिर चाहिँ अलिक राम्रै थियो, यसपालि धेरै मरिसकेको छ। यी यसरी मर्छ अलैँची चाहिँ। यो चाहिँ फुर्के लागेर मरेको, यसको चाहिँ फल पनि काम छैन, बोट पनि काम छैन। फल कुहिएर गइसकेको छ, बोट पनि गइसकेको छ। भारी चाहिँ यता छ, हिजो पनि लग्यो, अब लिएर जानुपर्ने हुन्छ भड्डीतिर। सो साथीहरू अहिले चाहिँ होइन हामीले अलैँचीको भारी पनि ल्याइ पुऱ्यायो। अहिले चाहिँ फेरि अब हामी अलैँची छोडाउने बसिसकेको छौँ। अलैँची चाहिँ यसरी छोडाउनु पर्ने हुन्छ। यस्तो हुन्छ अलैँचीको थुङ्गा चाहिँ, यहाँबाट गोटी टक टक झिक्नुपर्ने हुन्छ। अलैँचीको गोटी चाहिँ यसरी झिकेर लाउनु पर्ने हुन्छ। यो चाहिँ फालिदिनु पर्ने हुन्छ। अलैँचीको थुङ्गा भन्छौँ हामी चाहिँ यसलाई। अनि यो चाहिँ भयो अलैँचीको गोटी, यो भित्र हुन्छ यसको अलैँचीको प्योर फल चाहिँ यहाँभित्र हुन्छ नि त, यस्तो हुन्छ। कति साथीहरूले देख्नुभएको छ, देख्नुभएको छैन होइन। यस्तो हुन्छ। यो चाहिँ खानुपर्छ, यो चाहिँ गुलियो, यत्तिकैमा चाहिँ गुलियो हुन्छ।
सुकेको चाहिँ अलिक कस्तो पिरो पिरो तर दामी स्मेल हुन्छ। यो चाहिँ मसलाको रूपमा खान्छ मान्छेले धेरै जसो, हाम्रोतिर चाहिँ खासै युज चाहिँ हुँदैन यो चाहिँ होइन। यस्तो हुन्छ साथीहरू अलैँची चाहिँ। अलैँची चाहिँ अब यसरी छोडाएर लगेर चाहिँ माथि भड्डीमा सुकाउनु पर्ने हुन्छ। भड्डी चाहिँ तपाईँहरूलाई मैले अघि नै देखाइसकेको छु होइन, कसरी अलैँची सुकाइन्छ भनेर मैले अलिअलि देखाएको छु तपाईँहरूलाई। त्यही नै हो साथीहरू, अलैँचीको काम चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यत्रो यत्रो यो थुङ्गा तानेर सक्नुपर्ने हुन्छ, यत्रो यत्रो रासहरू यहाँ चाहिँ। तर अहिले चाहिँ सक्नु आँटिसकेको छौँ होइन, उतातिर चाहिँ टन्नै छ। यता पछाडि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो टन्नै छ। यता अलैँची छोडाएको छोडाएकै यस्तो एउटा एउटा तानेर सक्नुपर्ने हुन्छ यत्रो यत्रो रासहरू। अब यहाँनिर यो बोरातिर यो सबै अलैँची नै हो, यो उतातिरको पनि। अहिले यहाँनिर एउटा रास चाहिँ सक्नु आँटेको छौँ हामीले, यो चाहिँ थोरै मात्रै बाँकी छ, सबैभन्दा धेरै चाहिँ तर यहीँ थियो अस्ति, अहिले चाहिँ यहाँ चाहिँ सक्नु आँटेको छौँ। अब यो फाइनली अब चाहिँ हामी खानासाना खाएर पनि भड्डीबाट रेडी भएर दिउँसोको काममा जान आँटेको छौँ होइन, अलैँची टिप्नुको लागि। अलैँची चाहिँ हाम्रो सुक्दैछ, सुरु भड्डी चाहिँ यता चाहिँ थुङ्गा अलैँचीहरू छ। चाहिँ अलैँची चाहिँ यतिको सुकिसकेको छ होइन। अलैँची चलाउने तरिका चाहिँ यसले हो क्या, हाम्रोतिर चाहिँ यस्तोले चलाउँछौँ अलैँची चाहिँ, यस्तो हुन्छ यसले। अब यो अहिले नसुकिन्जेल चाहिँ हल्का सुक्दै गर्दाखेरि चाहिँ अब यसको जुसहरू झर्दै गरेको हुन्छ, अब माटोहरू हुन्छ त्यो झर्छ होइन। त्यो झराउनुको लागि चाहिँ यसरी एक दुई घन्टा एक दुई घन्टाको अन्तरमा यसरी चलाइराख्नुपर्ने हुन्छ यसरी। अनि अब सुकेको सुकेकोहरू हल्का माथि आउँछ अनि काँचोहरू मुनि जान्छ, त्यसरी नै हल्का फिटिन्छ नि त होइन। अनि अन्तिममा सुकिसकेपछि यसरी मार्नुपर्ने हुन्छ। अहिले चाहिँ मार्ने बेला भएको छैन, यो सुकेको छैन नि त। अब यतिको भएपछि एकदम छिटो सुक्छ। अलैँची चाहिँ यसरी सुकाउनु पर्ने हुन्छ साथीहरू होइन। यो चाहिँ अलैँची चलाउने फ्याउरी हो, यसरी राख्नुपर्ने हुन्छ। अलैँची बनाउनु चाहिँ गाह्रै हुन्छ साथीहरू होइन। यत्रो यत्रो गोटी छ, अब यो भरे सुकेर यत्रो हुन्छ। यहाँनिर म सुकेको पनि देखाइदिन्छु तपाईँहरूलाई, सुकेको चाहिँ भित्रभित्र छ नि त, यस्तो हुन्छ। अब यो जुस छ नि, यो जुस पनि सबै माडिन्छ क्या, अन्तिममा चाहिँ फ्याउरीले मार्नुपर्ने हुन्छ। यस्तो बनिन्छ अन्तिममा चाहिँ। त्यो नै साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ हामी दिउँसोको काममा। फाइनली साथीहरू हामी चाहिँ अहिले गाउँको टपमा आइसकेको छौँ भन्दा पनि हुन्छ होइन। अब हामी भड्डीबाट हिँडेको चाहिँ त्यस्तै, अब हाम्रो बगान पुग्नु चाहिँ आधी बाटो भयो भनौँ न, आधी बाटो चाहिँ हिँडिसकेको छौँ। अझै अब हामीलाई लाग्छ त्यति नै, भड्डीबाट हिँडेको हामी त्यस्तै 15 मिनट जति भयो होला, अब फेरि 15 मिनट जति लाग्छ। हामी चाहिँ अहिले यस्तो चौतारोमा आएर बसिरहेको छौँ होइन। अब एकछिन यसो बसेर जाने हो। हामी जानुपर्ने चाहिँ परको जङ्गलमा हो। यो परको यो पल्लो छेउमा छ साथीहरू हाम्रो बगान चाहिँ यहाँनिर होइन। यो जति पनि पर देखिन्छ नि पल्लो छेउ, त्यहाँनिर हो हाम्रो बगान चाहिँ। हामी जानुपर्ने चाहिँ अहिले त्यहाँ गएर अलैँची टिपेर लिएर आउनुपर्ने हुन्छ। अलैँची त खासै छैन, कस्तो भने अब राम्रो राम्रो बगानहरूको अलैँची चाहिँ धेरै अलिक राम्रो फलेको चाहिँ अस्ति टिपिसकेको, अब अलिअलि यस्तो सिला गर्नु चाहिँ बाँकी छ। अब त्यहाँनिर 2 बोरा जति थुङ्गा आउँछ होला, त्यहाँदेखि यता माथि अरू अरू पनि छ, त्यस्तै अलिअलि अलिअलि आउने त। त्यो नै साथीहरू, आज चाहिँ हामी त्यहाँ परको मात्रै सिला गरेर भ्याउँछौँ होला। त्यहाँदेखि जानुपर्ने हुन्छ फेरि भोलि चाहिँ अर्कै बगानतिर। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो बब्बाल छ नि साथीहरू, तर खासै घाम चाहिँ लागेको छैन होइन, बादलै लागिरहेछ। एकछिनमा फेरि पानी पनि पर्न सक्छ। यस्तो छ साथीहरू भ्यू चाहिँ सट्टट्टा। यो पारितिर गाउँ छ होइन, खासै देखिँदैन यहाँबाट, तर यो रुखहरूले छेलेर यो पारितिरको गाउँ यता छ साथीहरू। यस्तो दामी दामी बादल लागिरहेछ क्या माथि माथि पहाडतिर चाहिँ झ्याप्प लाएर।
साथीहरू हाम्रो गाउँतिर चाहिँ यस्तो बबाल छ अलैँची चाहिँ देख्न सक्नुहुन्छ होइन। ब्याक साइडमा चाहिँ अलैँची वनको भ्यू चाहिँ एकदम खतरा छ। झप्प लाएर जङ्गलमा चाहिँ इन्द्रेणी फलेछ होइन, इन्द्रेणी पनि पाकिसकेछ। यो चाहिँ अब यो इन्द्रेणी चाहिँ होइन टक्कसँगले घरमा लगेर यसलाई टिपेर लगेर होइन मजाले पखालेर यसको फेरि भित्र लास्टै रड्डी हुन्छ नि त, त्यो हातमा त्यो यताउता फोर्दा गर्दाखेरि हातमा लागेको त्यो चोप हुन्छ, यसको फोहोरहरू हुन्छ नि त, त्यो चाट्यो भने यति साह्रो तितो हुन्छ नि साथी, यति साह्रो तितो हुन्छ। प्रेसर आयो भनेहरूले चाहिँ खाँदा हुन्छ कि जस्तो लाग्छ क्या, प्रेसर कन्ट्रोल गर्छ जस्तो लाग्छ। यो इन्द्रेणी चाहिँ कस्तो भने अब पाक्यो नि त, पाकेपछि चाहिँ घरमा लगेर त्यसको भित्रको फर्सीको बिहा त थाहा छ होला साथीहरूलाई, हो त्यस्तै हुन्छ यसको पनि बिहा। त्यसलाई चाहिँ टक्कसँगले फिलिङ्गी थाहा छ कि छैन, फिलिङ्गीसँग कुटेर अचार बनाएर खाँदा चाहिँ एकदम बेस्ट हुन्छ क्या। हामी चाहिँ अहिले हाम्रो बगानमा पनि आइसकेको हुनुपर्छ होइन। यस्तो छ बगानको हालत चाहिँ एकदम ठुलो घारीभित्र छ अलैँचीको बोटहरू होइन। यहाँ चाहिँ अब कस्तो भने अलैँचीको बिरुवा रोप्दाखेरि पनि कुनै कुनै ठाउँ चाहिँ यसरी आउँछ अलैँचीको बिरुवा होइन, नत्र भने धेरै जसो चाहिँ मरेरै गयो। त्यही भएर चाहिँ हामीले अहिले चाहिँ स्याहार्नु छोडेको भन्नुपर्छ। जति भएको बोटहरू चाहिँ यसरी आएर टिपेर लान्छौँ होइन। फल्नु चाहिँ राम्रै फलेको छ, तपाईँहरूलाई म फल पनि देखाइदिन्छु होइन। यी यस्तो छ भित्र चाहिँ अलैँचीको फल चाहिँ, अलैँचीको फल पनि छ। यो चाहिँ फेरि बोट पनि राम्रै रहेछ होइन। हामीले त्यस्तै 6-7 हजार बिरुवा जति लिएर रोपेको थियौँ, तर अहिले चाहिँ 100 झ्याङ जति मात्रै छ होला अलैँचीको बोटै। दुई भाइ आज टिपेर लानु भनेर आएको छौँ, अब टिपेर लगिन्छ साथीहरू, त्यो नै हो। त्यो जङ्गलमा होइन अलैँची चाहिँ एकदम साह्रो खाइदिएछ मुसाले हो कि खै दुम्सी केले खाइदिएको होइन। यी देख्न सक्नुहुन्छ पुरै सेतै बनाइदिएछ। अलैँची चाहिँ खतरै फलेको नि त, यस्तो घारीमा हो भने फल्नु चाहिँ। यहाँनिर चाहिँ हरेकले दुःख दिन्छ, मुसाले भयो होइन, अनि बाँदरले हेर्नु देख्न सक्नुहुन्छ बाँदरले च्यातेर ढुट्टो छ। अब चाहिँ टिपेर लानुपर्ने हुन्छ। कस्तो भने फेरि यहाँनिर अलैँची रोप्दाखेरि पनि खासै त्यस्तो धेरै नफैलिने, अनि फेरि भएको बोटहरूमा चाहिँ एकदम राम्रो फल्ने हो क्या। त्यो चाहिँ बानी राम्रो हो, फल्नु चाहिँ राम्रै फल्ने हो, तर साह्रै नराम्रो बानी चाहिँ यहाँनिर रोप्दाखेरि चाहिँ सर्लक सर्लक मरिजाने क्या। अब यहाँनिर 1000 बिरुवा ल्याएर रोप्यो भने 100 बिरुवा पनि जाग्नु मुस्किल छ क्या। अब पहिले हामीले यहाँनिर 5000 6000 जति बिरुवाले रोपेको, अहिले यस्तो छ। नत्र भने त पुरै बगान हुनुपर्ने, एकदम बाक्लो रोपेको थियौँ होइन, पुरै घारी छ यो उता उता सबै रोपेको पुरै घारी छ। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ यहाँनिर अब अरूतिर पनि अलिक राम्रो राम्रै बगानहरू छ, तिनीहरू स्याहार्दा ठिक्क हुन्छ, यतातिर आउनु भ्याइँदैन। अनि अब यसरी टिप्ने बेला भएपछि आएर टिपेर चाहिँ लान्छौँ। त्यही नै हो साथीहरू। अलैँची चाहिँ नफाडेको जङ्गलमा पनि फल्छ, देख्न सक्नुहुन्छ यसरी फल्छ नि अलैँची। फेरि फल्ने ठाउँमा चाहिँ एकदम राम्रो फल्छ। यो तपाईँहरूलाई म थुङ्गा थुङ्गा निकालेर देखाइदिन्छु। अलैँची चाहिँ यस्तो राम्रो फलेको छ, यत्रो यत्रो बडा बडा थुङ्गा, यत्रो यत्रो थुङ्गा छ होइन। अब यो चाहिँ यहाँनिर बोरामा लाएर लानुपर्ने हुन्छ माथिसम्म, त्यहाँदेखि ठुलो बोरामा सारेर लानुपर्ने हुन्छ। ठुलो बोरामा ल्याएको छौँ हामीले चाहिँ होइन। अब भरिन्छ कि भरिँदैन त्यो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो चाहिँ चिबेसाई हो साथीहरू, यस्तो यो चिबेसाईको चाहिँ गोटी लामो लामो हुन्छ। यस्तरी खाइदिएको छ मुसाले चाहिँ, बिजोकै बनाएछ, खाओस् होइन। अब के गर्नु त, अब यसको पनि खेती छैन त, खाओस् न त होइन अलिअलि त। अब यिनीहरूले जति उबारेको त्यति चाहिँ लानुपर्ने हुन्छ हामीले। यस्तो राम्रो गोटीहरू त लानुपर्ने हुन्छ, यसले छोडाएर छोडिराखेको हुन्छ नि त, कति त सबै त खाँदैन त्यसले पनि। अहिले चाहिँ हामीले अलैँची पनि यति टिपिसकेको छौँ होइन। अब चाहिँ फेरि जानु पऱ्यो भने चाहिँ माथिनिर अलिकति छ अलैँची चाहिँ जम्मै यति छ, यहाँ यति छ, त्यहाँनिर पनि यति नै छ, बराबरी छ होइन दुइटा भारीमा। अब हामीले चाहिँ मिलाएर लानुपर्ने हुन्छ भड्डीतिर। अब सुरुमा चाहिँ तर टिपेर सक्नुपर्ने हुन्छ, टिप्नु अब अलिकति चाहिँ बाँकी छ, धोक्रो चाहिँ नभरिने रहेछ, त्यही नै हो। अलैँची अब हुँदैन र नस्यारेको पनि हो, त्यही भएर पनि अलैँची चाहिँ खासै धेरै फलेन, भएको बोटहरूले चाहिँ फलेकै भन्नुपर्छ साथीहरू। तपाईँहरूलाई म एउटा दामी कुरा देखाउनु गइरहेको छु साथीहरू। यो चाहिँ अल्लोको धागो हो, यो तर हाम्रोमा छैन क्या, यसलाई प्रशोधन गरिँदैन भनौँ न। यो चाहिँ हाम्रोतिर चाहिँ भाङ्रे सिस्नो भनेर चिन्छौँ। यसको चाहिँ कपडाहरू पनि हुन्छ भन्छ। अल्लोको धागो भनेको यसकै निकाल्छ क्या, यसको छाला लुत्काएर। तर यो चाहिँ हाम्रोतिर चाहिँ छैन। चिक्यो माकुरी ड्याम्मै छ क्या, छ भने चाहिँ माथि माथितिर ड्याम्मै बगानै छ, तर हाम्रोतिर चाहिँ यसलाई प्रशोधन गर्दैन भनौँ न। यो चाहिँ मजिटो भन्छौँ हामी चाहिँ, मजिटो। यो चाहिँ कलर आउँछ क्या यसको चाहिँ। पहिले पहिलेतिर त बिक्थ्यो अरे, अहिले त बिक्दैन खै किन हो होइन। पहिलेतिर चाहिँ यसको एकदम दामी कलर हुन्थ्यो अरे। यहाँ हेर्नु मेरो हातमा कलर बस्यो हल्का। यो चाहिँ पहिले पहिलेको बाबुबाजेहरूले यसरी नै सुर्किन्थ्यो अरे क्या, तर यसले यस्तो गरेर तान्यो भने काट्छ क्या पुरै हात। यसको धार हुन्छ, एकदम खतरा धार हुन्छ। कलर निकालेर देखाइदिन्छु, यस्तो हुन्छ कलर। ए अलि मजाले निकालिदिनु पऱ्यो पातबाट चाहिँ खतरा आउँछ क्या। आउनु त डाँठबाट राम्रो चाहिँ आउने, तर डाँठ चाहिँ अलिक पेल्नु गाह्रो हुन्छ नि त, पात चाहिँ सजिलै पेलिन्छ। मेरो हातमा यो कलर बस्यो। यो चाहिँ अब यस्तो धागोहरूतिर लगेर लाउँदाखेरि दामी कलर हुने रहेछ। यस्तै पहिले पहिलेतिर चाहिँ बिक्री हुन्थ्यो अरे, अहिले चाहिँ बिक्री हुँदैन। त्यही भएर यसरी जङ्गलतिर फुलिरहेछ भन्नुपर्छ। यो झ्याप्पै यो मजिटोको होइन। हामीले चाहिँ एउटा बगान पनि टिपेर सिधाइसकेको छौँ। अलैँची चाहिँ यति धेरै धेरै छ होइन। अब लगेर यसलाई छोडाएर केलाएर टक्कसँगले सुकाउनु पर्ने हुन्छ एक दुई दिनमा। तर यो चाहिँ त्यही नै हो साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ हामी भट्टीतिर। अब चाहिँ भट्टीतिर पुगेर भेटिनुपर्छ। त्यही नै हो साथीहरू। सो साथीहरू अब चाहिँ पानी पनि परिसकेको छ होइन। हामी बाटोमा हिँड्दा चाहिँ यस्तो छ बाटोको हालत। भारी चाहिँ ठिक ठिकै छ र मात्रै हो, नत्र भने गाह्रो हुने थियो होइन। त्यही नै हो साथीहरू, पानी चाहिँ परिरहेको छ। अब भट्टी पुग्नु चाहिँ हामीलाई 10-15 मिनट जति लाग्छ, कुद्दै जानुपर्ने हुन्छ गाइसहरू। यस्तो छ बाटो चाहिँ होइन। क्यार्ने हो र गाइसहरू, अलैँची बगानमा काम गर्दा पानी नपरिनी हुन्न र गाइसहरू। अलैँची बाटोमा हिलो नभए नि हुन्न र गाइसहरू, गाह्रो छ साथीहरू। हामी चाहिँ तर अहिले चाहिँ कुदै कुदै गइरहेको छौँ। प्लास्टिक ओढेर भारी बोक्नु गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ प्लास्टिक नओढी पुग्ने भनेर कुदिहिँडेको, तर पुगेला जस्तो चाहिँ छैन होइन। त्यही हो साथीहरू, एउटा खोल्सी कटिसक्यो, अझ पुग्नु पुग्नु आँटेको भन्नुपर्छ। लाग्छ हामीलाई 15 मिनट जति। तर हामी चाहिँ अहिले भट्टीमा आइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ हाम्रो अहिले अलैँचीको भारी चाहिँ यत्रो यत्रो पोका छ होइन। हिजोतिर चाहिँ अब यस्तो ठुल्ठुलो बोकेको छौँ। यो चाहिँ खनाउनु बाँकी नै छ, अब भरेतिर खनाउनु पर्ने हुन्छ होइन। अब घाम नलागेपछि चाहिँ नि हाम्रो चाहिँ एकैचोटि अलैँची ए लुगा चाहिँ माथि भट्टीको आगोको रातमा सुकाइन्छ। त्यही नै हो साथीहरू। अब अलिअलि भिजेको छ होइन। अब यो लुगाहरू फेरफार गरेर त्यही राख्नुपर्ने हुन्छ। पानी अब चाहिँ कति दिन पर्ने थाहा छैन। दसैँ चाहिँ आयो भन्छ, खै यस्तो खालको दसैँ त थाहा थिएन साथीहरू। टक्कसँगले अब हात खुट्टा धुइन्छ अनि खाजासाजा बनाएर खाएर चाहिँ त्यहाँदेखि फेरि छोडाउनु पर्ने हुन्छ। यो अलैँची चाहिँ अलिकति छ, यो चाहिँ सकिहाल्ने, त्यहाँदेखि चाहिँ यताको छोडाउनु पर्ने। फाइनली साथीहरू अब चाहिँ हामीले खाजासाजा पनि खाइसकेको छौँ होइन। हाम्रो अलैँची भट्टी आगो यस्तो मजाले लागिरहेछ, देख्न सक्नुहुन्छ होइन। अलैँची कतिको सुकेछ एकचोटि हेरिदिउँ। ओ धुवा त फेरि यस्तो बवाल छ नि, अलैँची त पुरै सुकिसकेछ भन्दा पनि हुने रहेछ अब त। अलैँचीको धुलो झार्नुपर्छ साथीहरू यसरी। उड्दैन आजै त। यसरी चलाएर चलाएपछि चाहिँ धुलोहरू झर्छ, अलिक हल्का काँचो सुकेको फिटिन्छ अनि छिटो सुक्ने सम्भावना हुन्छ होइन। त्यही नै हो साथीहरू। धुवा चाहिँ लास्टै बबाल छ क्या, एकैछिनमा आँखा पोलेर ढुस भयो। सो अलैँची पनि अब भोलितिर चाहिँ उठ्ने रहेछ होइन हाम्रो अलैँची चाहिँ। अब त्यो नै साथीहरू, अब आज चाहिँ बेलुका चाहिँ फेरि यहाँ अलैँची चाहिँ छोडाउनु पर्ने हुन्छ। कस्तो लाग्यो साथीहरू भिडियो प्लिज कमेन्ट गरिदिनु होला साथीहरू। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि चाहिँ यति नै। See you next vlog, bye bye.